एक्कासी भूपेन्द्रलाई होस आएको छ। हो दर्शकबिन, जब भूपेन्द्र होस आइसकेपछि म कहाँ छु भनेर भनेका हुन्छन्। त्यसै बेलामा भुन्टीले भनेका हुन्छन्, तपाईँ हस्पिटलमा हुनुहुन्छ। र आफ्नो अगाडि भुन्टीलाई देखिसकेपछि भूपेन्द्र भन्ने एकछिन छक्क पर्छन् र कसले मलाई यहाँ लिएर आएको हो भनेर सोधेका हुन्छन्। र त्यसै बेलामा भुन्टीले भनेका हुन्छन्, मैले लिएर आएको हो तपाईँलाई यहाँ, तपाईँ बेहोसी अवस्थामा नालीमा पल्टिराख्नु भएको थियो, तपाईँलाई कसले यस्तो गरेको हो, म लिएर आएको हो यहाँ। जब तपाईँलाई मैले यहाँ लिएर आइसकेपछि तपाईँको शरीरमा खुनको मात्रा धेरै कमी छ भनेर सुनेर म भन्नुभयो डाक्टरले, अनि त्यसपछि तपाईँलाई मेरै खुन दिएर तपाईँलाई बचाएको हो र तपाईँलाई धन्न होस आयो भनेर भुन्टीले भगवान्सँग मैले प्रार्थना गरेको थिएँ तपाईँलाई होस आओस् भनेर, तपाईँलाई होस आयो भनेर भुन्टीले भनेका हुन्छन्। जब यति भनिसकेपछि भूपेन्द्रले भने भुन्टीलाई एकछिन हेरेको हेरी गरेका हुन्छन् र त्यसै बेलामा भूपेन्द्रको दाइले पनि थपेका हुन्छन्, हो भाइ, हामी यहाँ आउने बेलामा भुन्टीले आफ्नो शरीरको रगत तँलाई दिइरहेको थिए, तेरो शरीरमा गइरहेको थियो, अर्थात् भुन्टीको शरीरको रगत तेरो शरीरमा गइरहेको थियो र तँलाई होस आएको थिएन। त्यस बेलामा म धेरै आत्तिएको थिएँ यार भाइ, तँलाई मैले घरबाट निकाल्न त खोजेको थिएँ, तर तँलाई यस्तो गर्लान् भनेर मैले सोचेको थिएन। तँलाई कसले यस्तो गरायो भाइ भन् त, तँलाई त मैले त सुध्रलास् भनेर मात्रै यति गरेको थिएँ, यस्तो अवस्थामा पुग्ने भनेको भए मैले तँलाई कहिले पनि यस्तो गर्ने थिएन हेर भाइ। र आज भुन्टीकै कारणले त आज यहाँ यस्तो अवस्थामा छस्, यति राम्रो भइसकिस् त, भुन्टीको शरीरको खुन गएर त बाँच्न पाइस् नै भनेपछि तँलाई कसले हो यस्तो गराएको, त मर्ने थिइस् भनेर भनेका हुन्छन्। यति भनिसकेपछि भूपेन्द्रले भने भुन्टीलाई हेरेको हेरी गरेका हुन्छन् र भनेका हुन्छन्, सरी भुन्टु, मैले तिमीलाई धेरै दुःख दिएँ भनेर अँगालो पारेर रोएका हुन्छन् र माफी मागेका हुन्छन् भूपेन्द्रले। हो दर्शकबिन, जबकि भूपेन्द्रले भुन्टीलाई धेरै दुःख दिएको थिए र जति मैले दुःख दिएको थिएँ तिमीलाई, अब म तिमीलाई कहिले पनि दुःख दिने छैन भनेर भनेका हुन्छन् र माफी मागेका हुन्छन्। हो दर्शकबिन, जब भूपेन्द्रलाई होस आए लगतै सबैजना धेरै खुसी भएका हुन्छन् र भनेका हुन्छन्, धन्न तँलाई होस आयो भाइ भनेर भनेका हुन्छन्। र भीमले पनि धन्न दाइ तपाईँलाई होस आयो, यो सबैको कारण भुन्टी भाउजूले गर्दा तपाईँलाई यस्तो होस आएको हो, नै भनेपछि तपाईँलाई यस्तो हुने थिएन र तपाईँलाई यहाँ यस्तो पुर्याउने को हो भनेर भन्ने बेलामा भूपेन्द्रले सबै कुराहरू भनेका हुन्छन् र मैले माया र विश्वास गरेको मान्छेको बाबाले मलाई यस्तो गरायो भनेर भनेका हुन्छन्। हो दर्शकबिन, जब भूपेन्द्रलाई बिचरा भुन्टी भूपेन्द्रलाई जति नै गुण गरे पनि भूपेन्द्रले कहिले पनि बुझ्न सकेनन् भुन्टीको माया र त्याग। हो दर्शकबिन, जब भूपेन्द्रलाई होस आए लगतै भुन्टीलाई फेरि पनि अर्को आरोप लगाउन भ्याएका छन्, जबकि भुन्टीले भूपेन्द्रलाई त्यस्तो अवस्थाबाट लिएर आफ्नो खुन समेत दिएर बचाएका थिए र अहिले होस आइसकेपछि भुन्टीले भूपेन्द्रबाट माया पाउँछन् भन्ने आश गरेको थिए, तर भूपेन्द्रले माया गर्ने त कता हो कता, उल्टै फेरि झुटो आरोप लगाएर भुन्टीलाई फेरि पनि घरबाट निकाल्न खोजेका छन्। हो दर्शकबिन, जबकि भुन्टीले भूपेन्द्रलाई धेरै नै माया गर्थे र त्यही मायाको कारणले भुन्टीले भूपेन्द्रलाई छोड्न सकेका थिएनन् र भूपेन्द्रलाई त्यस्तो अवस्थामा भेटिसकेपछि भुन्टीले भने तुरन्त हस्पिटल पुर्याएको थिए र गुन्डाले आफैले माया र विश्वास गरेको गर्लफ्रेन्डको बाबाले गुन्डा लगाएर कुटपिट गरेर भूपेन्द्रलाई त्यो हालतमा पुर्याएको थिए। तर अहिले फेरि पनि त्यही गर्लफ्रेन्डलाई नै भेट्न पुगेका छन् भूपेन्द्र। हो दर्शकबिन, भुन्टीले आफ्नो खुन दिएर बचाएको र भुन्टीले गरेको त्यो त्याग र तपस्या भूपेन्द्रले कहिले पनि बुझ्न सकेनन्। भूपेन्द्रले एकहोरो भुन्टीलाई आरोपमाथि आरोप र झुटा आरोप मात्रै लगाएर फसाउने भन्दा अरू केही गरेनन् र सधैँभरि भुन्टीलाई आफूबाट टाढा गर्न खोजे। तर भुन्टीले भने सधैँभरि भूपेन्द्रलाई माया गरिराखे र अझै पनि माया गरिराखेको छन्। त्यस्तो अवस्थाबाट भूपेन्द्रले भूपेन्द्रलाई उठाएर हस्पिटल पुर्याएर अहिले भूपेन्द्रलाई होस आएको छ। जबसम्म भूपेन्द्रलाई होस आएको थिएन तबसम्म भुन्टीले भने आफ्नो शरीरको खुन दिइरहेको थिए र भुन्टीले खुन दिइसकेपछि भूपेन्द्रलाई भने होस आएको छ। जब होस आइसकेपछि भुन्टीसँग भूपेन्द्रले माफी माग्लान् भनेर भनेको थियो सबैजनाले, तर भूपेन्द्रले माफी माग्ने त कता हो कता, उल्टै भुन्टीलाई तैँले नै गुन्डा लगाएर मलाई कुट्न लगाइस् भनेर यस्तो झुटो आरोप लगाएका छन् र आफ्नो गर्लफ्रेन्डलाई भेट्न पुगेका छन्। हो दर्शकबिन, उनको गर्लफ्रेन्डको बाबाले भने अबदेखि मेरो छोरीलाई भेटिस् भने तेरो हात खुट्टा काटिदिन्छु भनेर भनेको थिए। तब पनि त्यस्तो अवस्थामा पुर्याउँदा पनि भूपेन्द्रले उल्टै भुन्टीलाई आरोप लगाएका छन्। हो दर्शकबिन, यतिसम्म गिरेको र यतिसम्म मन निर्दय छ भनेर भुन्टीले कहिले पनि सोच्न सकेको थिएनन्। तर भुन्टीले एकहोरो माया मात्रै गरिराखेर भूपेन्द्रलाई माया मात्रै गरिराखे, तर भूपेन्द्रले भने भुन्टीको माया कहिले बुझ्न सकेनन् र एकहोरो भुन्टीलाई हेला मात्रै गरिराखे र झुटा आरोपहरू लगाइराखे। हुँदा हुँदा अहिले भूपेन्द्रको होस आइसकेपछि भूपेन्द्रले फेरि पनि तैँले गुन्डा लगाएर मलाई यस्तो गराइस् भनेर झुटो आरोप लगाएका छन्। हो दर्शकबिन, के साँच्चीकै नै भूपेन्द्रलाई होस आइसकेपछि भुन्टीलाई फेरि आरोप लगाउँछ नि त? यो कुरो थाहा पाउन। एक्कासी भूपेन्द्रलाई होस आएको छ। जब भूपेन्द्रको होस आइसकेपछि भुन्टी पनि धेरै खुसी भएका छन् र त्यसै बेलामा यताबाट भने भूपेन्द्रको दाई र भाइ पनि गइपुगेका थिए। जब दाई र भाइ गइपुगिसकेपछि भूपेन्द्रलाई होस आएको छ। जब होस आइसकेपछि भुन्टी पनि धेरै खुसी भएका थिए। तर भूपेन्द्रले भुन्टीको खुसी भने एकछिन पनि टिक्न दिएका छैनन्। फेरि पनि भुन्टीलाई अर्को आरोप लगाएर तैँले मान्छे लगाएर मलाई कुट्न लगाइस् भनेर, गुन्डा लगाएर मलाई कुट्न लगाइस् भनेर फेरि अर्को झुटो आरोप लगाएका छन् भुन्टीमाथि। भुन्टीले त्यस्तो अवस्थाको मान्छेलाई लगेर आफ्नै खुन दिएर बचाएका थिए, तर भुन्टीलाई फेरि अर्को आरोप लगाएका छन् भूपेन्द्रले। हो दर्शकबिन, आफ्नै गर्लफ्रेन्डलाई यति धेरै माया र विश्वास गर्ने मान्छेले आज फेरि पनि भुन्टीलाई अर्को आरोप लगाउन भ्याएका छन् र जसरी हुन्छ भुन्टीले नै नराम्रो देखाउने भनेर देखाउने सोच गराएका छन् भूपेन्द्रले। त्यति धेरै त्याग र तपस्या गरेर भुन्टीले आफ्नो खुन समेत दिएर भूपेन्द्रलाई बचाएका थिए, तर भूपेन्द्रले भने उल्टै फेरि भुन्टीलाई झुटो आरोप लगाएर त किन यहाँ आएको भनेर यस्तो भनेका छन्। हो दर्शकबिन, यो भन्ने बेलामा भूपेन्द्र दाईले एक झापु गालामा हान्दै भनेका छन्, तेरो शरीरमा जो खुन बगिरहेको छ त्यो खुन भुन्टीको हो, तँलाई भुन्टीले खुन दिएर बचाएको हो, तैँले यति माया र विश्वास गर्ने बुढीलाई तैँले चिन्न सकेनस् है, भुन्टी कति महान छन्। भुन्टीले तँलाई त्यस्तो अवस्थामा भेटेर हस्पिटल लिएर आफ्नै खुन दिएर तँलाई बचाएका छन्, तब पनि तँलाई अझै पनि सुख भएन भुन्टीलाई दुःख दिनको लागि, फेरि पनि भुन्टीलाई झुटो आरोप लगाउन भ्याइरहेछस् भनेर भूपेन्द्र दाईले थर्काएका हुन्छन्। तब पनि भूपेन्द्रले भूपेन्द्र दाईको कुरा नसुनेर एकहोरो भुन्टीलाई झुटो आरोप लगाएका छन् र भनेका छन् त यहाँ मेरो सामु नबस भनेर यस्तो थर्काएका छन्। हो दर्शकबिन, त्यस बेलामा भुन्टीले आँखाभरि आँसु पार्दै केही बोल्न सकेका छैनन्। केही भनौँ भने आफूले गरेको तपस्या र आफूले गरेको माया भूपेन्द्रले बुझ्नै सकेनन्। हो दर्शकबिन, भुन्टीले बारम्बार भूपेन्द्रलाई धेरै माया र सहयोग गरिराखेका छन्, तब पनि भूपेन्द्रले भुन्टीको माया र सहयोग केही बुझ्न सकेका छैनन्। एकहोरो आफूले अर्को विवाह गर्ने र भुन्टीलाई झुटो आरोप मात्रै लगाउने काम गरिराखेका छन्। हो दर्शकबिन, जबकि भुन्टीले भूपेन्द्रलाई नालीमा लडिरहेको अवस्थामा भेटाएर हस्पिटल पुर्याएका थिए। जब हस्पिटल पुर्याइसकेपछि भूपेन्द्रलाई खुनको आवश्यक परेकोले तुरुन्तभन्दा तुरुन्त खुन दिनुपर्ने भएको कारणले गर्दाखेरि भुन्टीले आफ्नै खुन भूपेन्द्रलाई दिएका थिए र आफ्नै खुन दिएर भूपेन्द्रलाई बचाएका थिए। तब पनि भूपेन्द्रले भुन्टीलाई बुझ्न सकेनन्। हो दर्शकबिन, जब भूपेन्द्रले यस्तो आरोप लगाइसकेपछि भुन्टीले आँखाभरि आँसु पारेका छन् भने भूपेन्द्र दाइले धेरै थर्काएका छन्, तँलाई कहिले पनि भलो हुँदैन र तँलाई कहिले पनि राम्रो हुँदैन, यति माया गर्ने श्रीमतीलाई तैँले बुझ्न। भूपेन्द्र आफ्नै घमण्डको कारणले गर्दाखेरि आज यस्तो अवस्थामा पुगेका छन्, जबकि भुन्टीलाई डिभोर्स दिएर अर्को विवाह गर्छु भनेर सपना बुनेको थिए, तर त्यो सपना पनि सबै चकनाचुर भएको छ र आफ्नै गर्लफ्रेन्डको बाबाले गुन्डा लगाएर भूपेन्द्रलाई कुटपिट गरेर बेहोस हुने गरेर खुनै खुन बनाएर नालीमा फालिदिएका छन्। हो दर्शकबिन, जबकि भुन्टीलाई धेरै झुटा आरोपहरू लगाएका थिए र झुटा आरोपहरूको साथसाथै भुन्टीलाई घरबाट पनि निकालेको थिए र भुन्टीलाई डिभोर्स दिएर अर्को विवाह गर्छु भन्ने सपना बुनेको थिए, तर त्यो सपना भने चकनाचुर भएको छ भूपेन्द्रको। र उनले धेरै विश्वास गरेको मान्छेको बाबाले नै गुन्डा लगाएर कुटपिट गरेर भूपेन्द्रलाई नालीमा फालिदिएका छन् र भूपेन्द्रलाई यस्तो धम्की पनि दिएका छन् कि आइन्दादेखि मेरो छोरीको अघि यताउति अघि पछि मैले देखेँ भने तेरो हात खुट्टा भाँचेर फालिदिन्छु समेत भनेर भनेका छन्।
त्यही कुरो भूपेन्द्रले नमानिसकेपछि तपाईँको छोरीलाई पनि ल्याउनुहोस् यहाँ अनि मात्र म मान्छु भनेर भन्ने बेलामा भनेर त्यहाँबाट जाने बेलामा भूपेन्द्रलाई गुन्डा लगाएर कुटपिट गरेर बेहोस गरेर नालीमा फालेको थिए। हो दर्शकबिन, धन्न त्यसै बेलामा भुन्टीले भेटाएर हस्पिटल पुर्याएका छन्। जब भूपेन्द्र एकदमै बेहोसी अवस्थामा नालीमा पल्टिरहेको बेला देखिसकेपछि भुन्टीले हतपत आत्तिएर आँखाभरि आँसु पार्दै हस्पिटल पुर्याएका थिए। जब हस्पिटल पुर्याइसकेपछि भूपेन्द्रलाई खुनको कमीको कारणले गर्दाखेरि भूपेन्द्रको ज्यान खतरामा छ भनेर डाक्टरले भनिसकेपछि भुन्टीले आफ्नै खुन दिएर बचाउने निर्णय गरेका छन् र भनेका छन् डाक्टरलाई, मेरो शरीरको एक एक थोपा खुन उहाँलाई दिनुहोस्, म मरे पनि केही हुँदैन, तर उहाँलाई बचाउनुपर्छ भनेर भुन्टीले भनेका हुन्छन्। साँच्चीकै नै भुन्टी महान छन्। यति भनिसकेपछि डाक्टरले भनेको हुन्छन् कि तपाईँको खुन ब्लड के हो, त्यत्तिकै भनेर मात्रै हुँदैन, तपाईँको पहिला खुन ब्लड चेक गरौँ अनि मात्रै थाहा हुन्छ भनेर भनिसकेपछि भुन्टीले हुन्छ भनेर आफ्नो ब्लड चेक गर्न गएका थिए र भूपेन्द्रको र भुन्टीको खुनको ब्लडको म्याच गर्दो रहेछ। त्यसै कारणले गर्दाखेरि भुन्टीले आफ्नै खुन दिइराखेको बेलामा यताबाट भूपेन्द्रको दाई पुगेका हुन्छन्। भूपेन्द्रको दाई त्यहाँ पुगिसकेपछि भूपेन्द्रको अवस्था देखेर भूपेन्द्रको दाईको आँखाभरि आँसु हुन्छ। तैँले किन यस्तो गरिस् भाइ, तँलाई त मैले एउटा डर मात्रै देखाएको थिएँ, त सुध्रलास् भनेर मैले यस्तो भनेको थिएँ र पैसाभन्दा ठुलो तँभन्दा ठुलो पैसा होइन, त्यसले गर्दाखेरि त्यसलाई यस्तो अवस्था कसले पुऱ्यायो, त्यो मान्छेलाई म छोड्दैन अब भनेर भूपेन्द्र दाई धेरै रिसले आँखाभरि आँसु बनाएका हुन्छन् र सोचेका हुन्छन् भुन्टीले आफ्नै खुन दिएर भूपेन्द्रलाई खुन दिइरहेको अवस्था देखिसकेपछि भूपेन्द्रको दाईको भने आँखाभरि आँसु भएको छ र भुन्टी तिमी साँच्चीकै महान छौ भनेर भनेका हुन्छन्। र त्यसै बेलामा एक्कासी सुकुमायाको पनि इन्ट्री भएको हुन्छ। जब सुकुमाया भुन्टीलाई डिभोर्स दिएर अर्कैसँग विवाह गरेर म मस्ती गर्छु भनेर भूपेन्द्रले आफ्नो गर्लफ्रेन्डलाई धेरै विश्वास र माया गर्थे, तर उनैकै बाबाले भूपेन्द्रलाई आज यस्तो अवस्थामा पुर्याएका छन्। भूपेन्द्रलाई गुन्डा लगाएर कुटपिट गरेर बेहोसी अवस्थामा मर्यो भनेर नालीमा फालिदिएको अवस्थामा भुन्टीले भेटाएका छन्। हो दर्शकबिन, जब टोकलेले आफ्नो बुढीलाई लिन भनेर गएको थिए र त्यहाँबाट आफ्नो बुढीलाई लिएर बिहान भुन्टी र टोकले र टोकलेको बुढी फर्केर आउँदै गरेको थिए, त्यसै बेलामा एक्कासी नालीमा भूपेन्द्र खुनसँग लटमरिरहेको अवस्थामा भुन्टीले देखिसकेपछि भुन्टी रुँदै गएर अङ्कमाल गरेको थिए र त्यहाँबाट उठाएर हस्पिटल लिएर जानेको बेलामा टोकलेले मना गरेको थिए, यस्तो पापीलाई तिमीले नछौ बहिनी भनेर भन्ने बेलामा दाई तपाईँको बहिनीले उहाँकै नामको सिन्दुर लगाइराखेको छ अहिलेसम्म, त्यसले गर्दाखेरि मैले यस्तो भन्न सुहाउँदैन, जसरी हुन्छ हस्पिटल लिएर जाउँ दाई भनेर भुन्टीले भूपेन्द्रलाई हस्पिटल लिएर गएका हुन्छन्। जब हस्पिटल लिएर गइसकेपछि भूपेन्द्रको अवस्था भने धेरै नाजुक भएको थियो। भूपेन्द्रलाई उनकै गर्लफ्रेन्डको बाबाले गुन्डा लगाएर भूपेन्द्रलाई निर्घात कुटेका थिए र आफ्नो छोरीलाई छोड्ने र अबदेखि नभेट्ने, भेटेपछि तेरो हात खुट्टासम्म काटिदिन्छु भनेर भनेको थिए। तर भूपेन्द्रले भने तपाईँको छोरीले पनि माया गर्छ र म पनि माया गर्छु, जबसम्म उनी यहाँ आउँदैनन् तबसम्म म मान्दैन यस्ता कुराहरू भनेर भूपेन्द्र त्यहाँबाट जान लागेको थिए। त्यसै बेलामा भूपेन्द्रलाई गुन्डा लगाएर निर्घात कुटपिट गरेका थिए। भूपेन्द्रलाई टाउकै टाउकोमा हानेर पुरै खुनै खुन गराएर झाटमारसँग नालीमा फालेको थिए। त्यसै बेलामा धन्न भुन्टीले भेटाएर हस्पिटल पुर्याएका छन्। हो दर्शकबिन, भुन्टीलाई धेरै हेला गरेका थिए भूपेन्द्रले र भुन्टीलाई डिभोर्स दिएर अर्को विवाह गरेर मोज मस्ती गरेर बस्छु भन्ने सपना बुनेको थिए। तर त्यो सपना भने भूपेन्द्रको सपनामै रहेको छ। जबकि भूपेन्द्रलाई आफूले धेरै विश्वास र माया गरेको मान्छेको बाउले नै गुन्डा लगाएर कुटपिट गर्न लगाइसकेपछि अब ऊ मायाप्रति के विश्वास भयो र? तर भूपेन्द्रले पक्कै पनि उनकै माया उनकै विश्वास गर्नेछन्। किन भन्दाखेरि भुन्टीलाई उनले धेरै हेलाएर नहुने झुटा आरोपहरू लगाएर भुन्टीलाई घरबाट निकालेका थिए र डिभोर्स दिने तयारी पनि गरेको थिए। हो दर्शकबिन, भूपेन्द्रले यो गरेको व्यवहारले अहिले जो आफूले गल्ती गरेछन् त्यस्तै सजाय भोग्दैछन् भूपेन्द्रले। जबकि भुन्टीलाई नहुने झुटो आरोप लगाएर घरबाट निकालेको। जब भुन्टीलाई घरबाट निकालिसकेपछि भूपेन्द्रको दाइले तन जसरी हुन्छ भूपेन्द्रलाई फकाएर भुन्टीको घरसम्म लगेको थिए र भुन्टीसँग माफी मागेर भुन्टीलाई फर्काएर लिएर आउने भन्ने सपना बुनेको थिए भूपेन्द्रको दाइले। तर त्यो हुन सकेन, त्यो उल्टो भइदियो। भूपेन्द्रले उल्टै त्यहाँ गएर धन सम्पत्तिको घमण्ड देखाए। जब धन सम्पत्तिको घमण्ड देखाइसकेपछि भूपेन्द्र दाइले भने भूपेन्द्रलाई अब घरबाट नै निकालिदिन्छु भन्ने सोच गरेर घर आएको थिए। जब मलाई 24 घन्टाभित्रमा यो जग्गा र तेरो बिजनेस गाडी सबै मलाई चाहिन्छ भनेर भनिसकेपछि भूपेन्द्र भने त्यहाँबाट रनफनेर पैसा खोज्न निक्लेको थिए। जब पैसा खोज्न निक्लिने बेलामा आफ्नै गर्लफ्रेन्डसँग भेटेर पैसाको सहयोग मागेको थिए र आफ्नो गर्लफ्रेन्डले पैसा दिने आश्वासन पनि देखाएका थिए र उनको बाबाले फोन गरेर पैसा लिएर आउने भनेर भनेको थिए। तर पैसा लिएर आउनु त कता हो कता, उल्टै भूपेन्द्रलाई 81 कुटपिट गरेर अर्थात् 81 प्रकार लात्तीले हानेर भूपेन्द्रलाई भनेको थिए कि आइन्दादेखि त मेरो छोरीसँग भेट्दैनस्, यदि भेटिस् भने तेरो हात खुट्टा काटेर फालिदिन्छु भनेर भन्ने बेलामा तपाईँको छोरीले पनि माया गर्छन् र मैले पनि माया गर्छु, जबसम्म तपाईँले छोरीलाई बोलाउनु तबसम्म म यस्ता कुरा मलाई ऊ लाग्दैन, तपाईँलाई मात्रै हात छोड्न आउँछ, मलाई पनि आउँछ भनेर भूपेन्द्र त्यहाँबाट जान लागेको थिए। जब त्यहाँबाट उनी केही पर पुगेको थिए तर यताबाट भने आफ्नै गर्लफ्रेन्डको बाबाले गुन्डा लगाएर निर्घात कुटपिट गरेर नालीमा फालिदिएको अवस्थामा भुन्टीले भेटाएका हुन्छन्। जब नालीमा फालिदिएर उनीहरू आफ्नो बाटो लागेका हुन्छन् र यता भने भुन्टी र टोकले बिहानै टोकले आफ्नो बुढीलाई लिएर आउँदै थिए र भुन्टी पनि साथमा थिए। त्यसै बेलामा भूपेन्द्रलाई भेटेर हस्पिटल पुर्याएका हुन्छन्। जब हस्पिटल पुर्याइसकेपछि भूपेन्द्रलाई भने टोकलेले अब छोडेर जानुपर्छ, यस्तो पापीलाई यहाँ हामी हेरिराख्नु हुँदैन भनेर भन्ने बेलामा भुन्टीले आँखाभरि आँसु पारेर दाइ तपाईँ जानुहोस्, म हेर्छु उहाँलाई भनेर भुन्टीले भनेका हुन्छन् र टोकले त्यहाँबाट गएका हुन्छन्। जब टोकले गइसकेपछि यता भने भुन्टीलाई डाक्टरले भनेको हुन्छ तपाईँले तत्काल खुनको व्यवस्था गर्नुपर्छ, उहाँलाई गहिरो चोट लागेको कारणले गर्दाखेरि उहाँलाई तत्कालै खुनको आवश्यक परेको छ, त्यसले गर्दाखेरि जबसम्म उहाँलाई खुनको मात्रा पुग्दैन तबसम्म उहाँलाई होस आउँदैन भनेर डाक्टरले भनिसकेपछि भुन्टीले आफ्नै शरीरको खुन दिन तयार भएका छन् र डाक्टरले खुन दिनको लागि भुन्टीको खुन ब्लड चेक गर्न लागेका छन्। जब ब्लड चेक गरिसकेपछि भुन्टीको खुन मिल्ने भएको कारणले गर्दाखेरि भुन्टीले आफ्नै खुन दिएर भूपेन्द्रलाई बचाउन लागेका छन्। तर भूपेन्द्रको भने होस आएको छैन। त्यसै बेलामा यताबाट भने आफ्नो भूपेन्द्रको दाइ र भाइ गइ पुगेका छन् त्यहाँ। जब त्यहाँ पुगिसकेपछि भूपेन्द्र दाइले भने भूपेन्द्रलाई देखेर, भूपेन्द्रको अवस्था देखेर धेरै चिन्ता परेका छन् र भुन्टीले दिएको गरेको त्यो गुण देखेर भूपेन्द्र दाइ भने आँखाभरि आँसु पारेका। आफ्नै गर्लफ्रेन्डको बाबाले निर्घात कुटपिट गरेर भूपेन्द्रलाई खुनै खुन बनाएर नालीमा फालिदिएका छन्। हो दर्शकबिन, आफ्नै गर्लफ्रेन्डको बाबाले यतिसम्म गिरेर भूपेन्द्रलाई यति दुःख दिन्छन् होला भन्ने कसैले पनि सोचेको थिएन। र जब भूपेन्द्रलाई पैसा दिनु आउनुहुन्छ भनेर उनकै गर्लफ्रेन्डले भनेको थिए, तर एक्कासी आएर भूपेन्द्रलाई लात्ताले हानेर भूपेन्द्रलाई यस्तो जवाब दिए भनेका छन् कि आइन्दादेखि मेरो छोरीसँग भेटिस् भने तेरो हात खुट्टा काटेर फालिदिन्छु भनेर भन्ने बेलामा भूपेन्द्रले भनेका हुन्छन् तपाईँको छोरीले पनि माया गर्छिन् र मैले पनि गर्छु, त्यसले गर्दाखेरि तपाईँले तपाईँको छोरीलाई यहाँ बोलाउनुपर्छ अनि मात्रै म मान्छु भनेर भूपेन्द्रले भन्ने बेलामा भूपेन्द्रमाथि हात उठाएका हुन्छन् आफ्नै गर्लफ्रेन्डको बाबाले। जब यदि हात उठाइसकेपछि भूपेन्द्रले रिसले फेरि भनेका हुन्छन् हात उठाउन हामीलाई पनि आउँछ, तपाईँहरूले यस्तो भनेर म सहेर बस्ने मान्छे होइन, तपाईँको छोरीलाई यहाँ बोलाउनुहोस् अनि मात्रै यो कुराको छिनोफानो हुन्छ, होइन भने म गएँ यहाँबाट भनेर भनिसकेपछि भूपेन्द्र त्यति भनेर त्यहाँबाट निक्लेका थिए। जब त्यहाँबाट निक्लिसकेपछि भूपेन्द्रलाई पछाडि गुन्डा लगाएर आफ्नै गर्लफ्रेन्डको बाबाले गुन्डा लगाएर भूपेन्द्रलाई निर्घात कुटपिट गरेर बेहोस बनाएर नालीमा फालेका थिए। नालीमा फालेर उनीहरू छोडेर गएको थिए। तर यता भने भुन्टीले र टोकलेले आफ्नो बुढीलाई लिन गएको थिए। त्यसै बेलामा बिहान पख फर्केर आउने बेलामा नालीमा भूपेन्द्र बेहोस भएर खुनै खुनसँग लडिरहेको अवस्थामा भुन्टीले देख्छन्। जब भुन्टीले यो देखिसकेपछि भुन्टी धेरै आत्तिन्छन्। जब भुन्टी धेरै आत्तिसकेपछि भुन्टीले भने भूपेन्द्रलाई अँगालो मार्न जान खोज्छन्, तर टोकलेले रोकेका हुन्छन्। तर टोकलेले रोके पनि भुन्टीले नमानेर भुन्टी जसरी हुन्छ मैले उहाँलाई हस्पिटल लिएर जानुपर्छ दाइ, तपाईँलाई थाहा छ मैले उहाँकै सिन्दुर अझैसम्म लगाइराखेको छु, त्यसले गर्दाखेरि यस्तो अवस्थामा छोडेर जान मलाई सुहाउँदैन र मेरो कर्तव्यले दिँदैन यस्तो गर्नलाई र मेरो मनले नै माग्दैन दाइ, उहाँलाई हस्पिटल लिएर जाउँ भनेर हात जोडेर आँखाभरि आँसु पारेर भनेका हुन्छन्। यति भनिसकेपछि टोकलेले पनि हुन्छ त त्यसो भए लगेर जाउँ भनेर त्यहाँबाट लिएर गएका हुन्छन्। जब हस्पिटल लगेर भर्ना गरिसकेपछि टोकलेले अब चाहिँ हामी जाउँ भनेर भन्ने बेलामा अब यो पापी यस्तै बसोस्, यसले आफूले गरेको गल्तीको सजाय भोग्दैछ, त्यसले गर्दाखेरि यसलाई कठै भन्नेन, फेरि पनि तिमी एक पापीकै मायामा फसिराखेको छौ, अहिले तिमीले यसलाई धेरै माया गर्छौ तर पछि यसैले तिमीलाई फेरि दुःख दिन्छ, त्यसले गर्दाखेरि यो पापीलाई छोडेर जाउँ भनेर भन्ने बेलामा भुन्टीले आँखाभरि आँसु पारेर नाइ दाइ म जाँदैन, तपाईँहरू जानुहोस् भनेर भुन्टीले भनेका हुन्छन्। यति भनिसकेपछि टोकले भने आफ्नो बाटो लागेका हुन्छन् भने टोकलेको बुढी पनि पछि पछि गएका हुन्छन् र यता भुन्टी भने एकदम आत्तिएर आँखाभरि आँसु पारेर बसेका हुन्छन्। त्यसै बेलामा एक्कासी डाक्टर आएर भनेको हुन्छ, डाक्टरले यस्तो भनेको हुन्छ कि तपाईँको बुढाको शरीरमा खुनको एकदमै कमीको कारणले गर्दाखेरि छिटोभन्दा छिटो खुनको आवश्यक परेको छ, त्यसले गर्दाखेरि खुन दिनुपर्छ, तपाईँले खुनको व्यवस्था गर्नु भनेर भन्ने बेलामा भुन्टीले भनेका हुन्छन्, मेरो शरीरमा जति खुन छ सबै खुन दिनुहोस् डाक्टर, मेरो खुन शरीरलाई काटेर उहाँलाई मेरो सबै खुन दिनुहोस् भनेर भन्ने बेलामा त्यस्तो भनेर कहाँ हुन्छ, तपाईँको ब्लड ग्रुप के हो तपाईँलाई थाहा छ भनेर भन्ने बेलामा नै मलाई थाहा छैन भनेर भनेका हुन्छन् भुन्टीले। जब यति भनिसकेपछि भुन्टीले यति भनिसकेपछि डाक्टरले भने दिनुहोस् तपाईँको ब्लड ग्रुप चेक गरेर मात्रै मलाई थाहा हुन्छ भनेर भनेका हुन्छन्। र भित्र गएर भुन्टीले आफ्नो ब्लड ग्रुप चेक गरेर गएका हुन्छन्। उता भने भूपेन्द्रलाई कुटेर बेहोस बनाएर फालेको अवस्था यस्तो अवस्था छ भनेर उता टोकलेले खबर गरिदिएका हुन्छन् भूपेन्द्रको दाईलाई। यति खबर गरिसकेपछि भूपेन्द्रको दाई भने एकदम हतार हतार आउन खोज्ने बेलामा भूपेन्द्रको भाउजूले भने सबै त्यो नाटक गरेको हो, यहाँ घरबाट निकाल्छ भनेर सबै त्यसले नाटक गरेको हो भनेर भनेका हुन्छन्। तर भूपेन्द्र दाईले भनेका हुन्छन् नाइ त्यसलाई म त्यसरी कहाँ त्यस्तो हुन दिन्छु र मैले कहाँबाट त्यसलाई घरबाट निकाल्न खोजेको हो र त्यसलाई त मैले सबक मात्रै सिकाउन खोजेको थिएँ, तर यस्तो कसले गर्यो, नाटक हो कि के हो, पहिला उहाँ गएपछि थाहा हुन्छ भनेर भूपेन्द्र दाईले भनेका हुन्छन्। यति भनिसकेपछि भूपेन्द्रको भाउजूले पनि केही नबोलेर हस् मात्रै भनेका हुन्छन् र भीम र भूपेन्द्रको दाई भएर हस्पिटल पुगेका हुन्छन्। हो दर्शकवृन्द, उता भने टोकलेको बाआमा गाउँ जाने तयारी गरेको थिए र छोरी र छोरा कता गए भनेर एकदम आत्तिएर फोन गरिराखेका हुन्छन्, तर कसैको फोन लागिराखेको हुँदैन। जब टोकले उहाँ पुगिसकेपछि भूपेन्द्रको आमा र बाबाले सबै कुरो थाहा पाइसकेपछि धेरै चिन्ता परेका हुन्छन्। त्यो फेरि किन गएको होला त्यहाँ, त्यो फेरि त्यस्तो कसले गर्यो होला भनेर धेरै चिन्ता परेका हुन्छन्। हो दर्शकवृन्द, जब टोकले घर पुगे लगत्तै यता भने भुन्टीलाई धेरै तनाव परेको छ र आफ्नै खुन दिएर भए पनि आफ्नो बुढोलाई बचाउँछु भनेर आफ्नो खुन दिएका छन्। हो दर्शकवृन्द, भुन्टी धेरै महान छन्। भुन्टी जस्तो मान्छे त यो दुनियाँमा पाउन धेरै गाह्रो छ। भुन्टीले आफ्नो खुन दिएर आफ्नो श्रीमानलाई बचाएका छन्। हो दर्शकवृन्द, जब भूपेन्द्रको दाइ हस्पिटल पुगे लगत्तै भूपेन्द्रलाई खोजेका हुन्छन् र नर्स डाक्टर सबैलाई सोधिराखेका हुन्छन् यताउति भौतारिँदै, तर भूपेन्द्रलाई नदेखिसकेपछि धेरै आत्तिएर फेरि अर्को ठाउँ गएर सोधेका हुन्छन्। त्यसपछि भूपेन्द्र माथिको कोठामा छन् भनेर भनिसकेपछि भूपेन्द्र दाई भने हतार हतार त्यहाँ पुगेका हुन्छन्। जो त्यहाँ देखे भूपेन्द्रको दाईले त्यो भने भूपेन्द्रको दाईलाई धेरै मनमा छोएको छ। हो दर्शकवृन्द, भूपेन्द्र दाईले भुन्टीले आफ्नो शरीरको खुन भूपेन्द्रलाई दिँदै गरेको अवस्था देखिसकेपछि भूपेन्द्रको दाईको भने आँखाबाट आँसु रसाएको छ र सोचेका छन् मनमा नै, साँच्चीकै नै भुन्टी तिमी महान छौ भनेर आँखाभरि आँसु पारेका हुन्छन्। जबकि भुन्टीलाई भूपेन्द्रले यतिसम्म हेला गरेको थिए कि उनलाई घरबाट निकालेका थिए र भुन्टीले आफ्नै खुन दिएर भूपेन्द्रलाई बचाएका छन् र होस अझै पनि भुन्टीले आफ्नै खुन दिएर भूपेन्द्रलाई बचाएका छन्। हो दर्शकवृन्द, आफ्नै गर्लफ्रेन्डको बाबाले कुटपिट गरेर बेहोस अवस्थामा छाडेको बेलामा भुन्टीले भेटाएर हस्पिटल पुर्याएका थिए। जब हस्पिटल पुर्याइसकेपछि खुनको कमीको कारणले गर्दाखेरि भूपेन्द्रको अवस्था एकदम गम्भीर भएको कारणले गर्दाखेरि तत्कालै खुन दिनुपर्ने भएकोले भूपेन्द्रलाई भुन्टीले आफ्नै खुन दिएर बचाएका छन्। हो दर्शकवृन्द, यति धेरै घृणा गरेको मान्छेले भूपेन्द्रको ज्यान बचाएको देखेर र आफ्नै खुन दिएर भूपेन्द्रलाई बचाएको देखेर भूपेन्द्रको दाइको भने आँखाबाट आँसु रोकिएन। हो दर्शकवृन्द, धेरै भावुक हुँदै भनेका छन् भूपेन्द्रको दाइले, धेरै भावुक हुँदै हेरेका छन्। यति धेरै घृणा गर्थ्यो यो भुन्टीलाई भूपेन्द्रले, तर त्यही मान्छेकै खुनले भुन्टी भूपेन्द्र बाँचिरहेको छ। जहाँ कि भूपेन्द्रले भुन्टीलाई यति धेरै हेला गरेको थिए, र यति धेरै घृणा गरेर दुनियाँ झुटो आरोप लगाएर भुन्टीलाई डिभोर्स दिन लागेको थिए। तर त्यही मान्छेले नै आज भूपेन्द्रलाई बचाएको देखेर र आफ्नै खुन दिएर भूपेन्द्रलाई बचाउन लागेको देखेर भूपेन्द्रको दाईको भने आँखाबाट आँसु रोकिएन। धेरै भावुक हुँदै हेरेका छन् भूपेन्द्र दाईले। हो दर्शकबिन, जबकि भूपेन्द्र भने धेरै घमण्ड देखाएको थिए र भुन्टीलाई धेरै हेला गरेको थिए। भूपेन्द्रले हेला गरेर भुन्टीलाई डिभोर्स दिने तयारी गरेको थिए। त्यसैको थोरै भनी सबक सिकाउँछु भनेर भूपेन्द्रको दाइले भूपेन्द्रलाई घरबाट निकाल्छु र सारा सम्पत्ति मलाई चाहियो भनेर भनेको थिए। तर त्यो भने थोरै भूपेन्द्रलाई सबक सिकाउन लागि मात्रै गरेको थिए भूपेन्द्र दाइले। जब भूपेन्द्रलाई 81 हस्पिटल लगेको छ भन्ने कुरो थाहा पाइसकेपछि उताबाट टोकलेले फोन गरेर तपाईँको भाइलाई यस्तो भएको थियो र हामीले बाटामा भेटाएर ल हस्पिटल भर्ना गरेको छौँ भनेर भनिसकेपछि भूपेन्द्र दाई भने एकदम आत्तिँदै हस्पिटल जान खोजेका हुन्छन्। जब हस्पिटल जाने बेलामा, हस्पिटल जान खोज्ने बेलामा भूपेन्द्रको भाउजूले भनेका हुन्छन्, तपाईँको अलिकति पनि तपाईँको सोच्नुहुन्न र तपाईँले अलिकति तपाईँको कमन सेन्स छैन भन्दै यस्तो भनेर थर्काएका हुन्छन्। तर त्यो थर्काउने बेलामा भूपेन्द्र दाइले उल्टै भनेका हुन्छन्, भाइभन्दा ठुलो मेरो सम्पत्ति होइन र अहिले त्यो यो भन्ने कुरा बेला होइन, अहिले जसरी हुन्छ भूपेन्द्रलाई बचाउनुपर्छ, के भएको छ तुरुन्त हस्पिटल जानुपर्छ, बहाना हो कि के हो भन्ने कुरो उहाँ गएपछि थाहा हुन्छ भनेर भूपेन्द्र दाइले भनेका हुन्छन्। तर भूपेन्द्रको भाउजूले भने सबै यो बहाना हो, तपाईँ अहिले नजानुहोस् भनेर भनेका हुन्छन्। तर भूपेन्द्रको दाइले भने तँ चुप लाग, अहिले मलाई जसरी हुन्छ अहिले जान देऊ भनेर त्यहाँबाट लागेका हुन्छन्। जब आफू हस्पिटल पुगिसकेपछि भूपेन्द्रको अवस्था भने धेरै नाजुक देखेका हुन्छन् भूपेन्द्र दाइले। जब हस्पिटल पुगिसकेपछि हतार हतार भूपेन्द्र दाइले चारैतर्फ कहाँ छ मेरो भाइ भन्दै खोजेका हुन्छन्। त्यसै बेलामा नर्सले माथिको कोठामा हुनुहुन्छ भनेर भनिसकेपछि भूपेन्द्र दाई हतार हतार गर्दै त्यहाँ पुगेका हुन्छन्। जब भूपेन्द्र दाई त्यहाँ पुग्ने बेलामा भूपेन्द्रको अवस्था भने एकदम नाजुक थियो, एकदम नाजुक थियो। र त्यसै बेलामा भित्र भने भुन्टीले आफ्नो शरीरबाट खुन दिँदै बेडमा लडिरहेको अवस्था देखेका हुन्छन् र आफ्नो भाइ भने बेहोस अवस्थामा अर्थात् भूपेन्द्र भने बेहोस अवस्थामा देखेका हुन्छन्। जो मान्छेले धेरै नै घृणा गरेको थियो र झुटा आरोपहरू लगाएको थियो, त्यही मान्छेले नै आफ्नो शरीरको खुन दिएर भूपेन्द्रलाई बचाएको देखेर भूपेन्द्र दाई भने धेरै भावुक बनेका हुन्छन् र मनमा नै सोचेका हुन्छन्, कति महान छौ है भुन्टी तिमी, यति धेरै महान मान्छे मैले आजसम्म देखेको थिएन र श्रीमानलाई यति धेरै माया गर्ने मान्छे मैले आजसम्म भेटेको पनि थिएन र देखेको पनि थिएन। तर मेरो भाइले भने तिमीलाई चिन्न सकेन, तिमीलाई नै डिभोर्स दिएर अर्को विवाह गर्छु भन्ने तयारी गरेको थियो र त्यही विवाह गर्छु भनेको केटीको बाउले नै आज यसलाई यस्तो अवस्था पुर्याइदियो, तर तिमी महान छौ भुन्टी भनेर भूपेन्द्र दाईले मनमा नै सोचेका हुन्छन्। हो दर्शकबिन, उता भने जब टोकले र भुन्टी साँझ सुत्न लागेको थिए, त्यसै बेलामा टोकलेले आफ्नो बुढीलाई मनमा नै सोचेर के गर्दै होली, कहाँ होली भनेर फोन लगाएको थिए र बाहिर भने पानी परिरहेको अवस्था थियो। त्यसै बेलामा फोन लगाइसकेपछि उता भने उनको बुढी वृद्ध आश्रमको नजिकै अर्थात् मन्दिरको छेउमा बसिरहेको र त्यहाँ भने ट्यापे केटाहरूले उनलाई दुःख दिएको भनेर भनिसकेपछि टोकले एक्कासी त्यहाँ पुगेका थिए। त्यहाँ पुगेर केटाहरूबाट बचाएर आफ्नो बुढीलाई घर लिएर आउँछु भन्ने बेलामा भुन्टी पनि त्यहीँ पुगेका हुन्छन् र त्यहाँ पुगिसकेपछि सबै कुराहरू अब ससुराली लगेर छोडिदिने भनेर भन्ने बेलामा भुन्टीले गाली गरेर आज यतै बसौँ भोलि जाउँला भनेर बसेका हुन्छन्। जब उनी बिहानै भूपेन्द्र र टोकले र भुन्टी भने बिहानै त्यहाँबाट आउन लागेको थिए। जब बाटोमा आउने बेलामा भूपेन्द्र एकदमै खुनसँग लटमरिएको अवस्थामा पल्टेर बेहोस अवस्थामा देखिसकेपछि भुन्टीले हतपत उठाएर त्यहाँबाट हस्पिटल लिएर गएको थिए। जब हस्पिटल पुर्याइसकेपछि डाक्टरलाई छिटोभन्दा छिटो गर्नु भन्दै आत्तिएको थिए र टोकलेले अब छोडौँ यो पापीलाई, यहाँ नहेरौँ, अब हामी यहाँ जाउँ, तिमीलाई कस्तो अवस्था गराएको थियो भनेर भनेका हुन्छन्। तर भुन्टीले भने सम्झाउँदै दाई तपाईँ जानुहोस्, म हेर्छु यहाँ भनेर भनेका हुन्छन्। यति भनिसकेपछि तपाईँ जानुहोस् दाई, म यहाँ हेर्छु भनेर भनेका हुन्छन्। ल त ल त त्यसो भने त बस भनेर त्यहाँबाट टोकले गएका हुन्छन् र टोकलेको बुढी पनि साथसाथमै गएका हुन्छन्। हो दर्शकबिन, जब टोकले उता फर्किसकेपछि यता भने भुन्टी धेरै तनावमा परेका हुन्छन् र त्यसै बेलामा एक्कासी डाक्टरले भनेको हुन्छ, तपाईँको श्रीमानलाई शरीरमा एकदमै खुनको कमी छ र छिटोभन्दा छिटो खुनको व्यवस्था गर्नुपर्छ, होइन भनेपछि तपाईँको श्रीमानलाई जे पनि हुनसक्छ भनेर भन्ने बेलामा मेरो शरीरको एक एक थोपा रगत उहाँ मलाई दिनुहोस् र मलाई मेरो एक एक शरीर काटेर उहाँलाई मेरो खुन दिनुहोस् भनेर भनेका हुन्छन्। त्यस्तो भनेर कहाँ हुन्छ, तपाईँको ब्लड ग्रुप के हो तपाईँलाई थाहा छ भनेर भनेका हुन्छ डाक्टरले। तर यति भनिसकेपछि भुन्टीले भने मलाई थाहा छैन, ल हिँड्नुहोस् तपाईँको ब्लड चेक गर्न जाउँ भनेर भुन्टीलाई ब्लड चेक गर्न लगेका हुन्छन्। जब ब्लड चेक गरिसकेपछि भुन्टीको ब्लड भूपेन्द्रसँग मिल्दो रहेछ र भुन्टीले आफ्नो ब्लड भूपेन्द्रलाई दिएर बचाउनका लागि भित्र बेडमा पल्टिरहेको थिए। त्यसै बेलामा एक्कासी उताबाट भने भूपेन्द्र हस्पिटलमा छ भन्ने कुरो थाहा पाइसकेपछि भूपेन्द्र दाई एकदमै हतार हतार गर्दै घरमा आफ्नै बुढीसँग पनि रिसाएर हतार हतार गर्दै भीम र भूपेन्द्र दाई भएर त्यहाँ आइपुगेका हुन्छन्। जब त्यहाँ आइसकेपछि भूपेन्द्रको अवस्था देखेर र भूपेन्द्रलाई भुन्टीले गरेको त्यो त्याग र बलिदान देखेर भूपेन्द्र दाई भने आँखाभरि आँसु पारेका हुन्छन्। हो दर्शकबिन, जबकि भुन्टीले भूपेन्द्रलाई यति धेरै माया र यति धेरै विश्वास गर्दो रहेछन् र आफ्नो शरीरको खुन दिएर आफ्नो श्रीमानलाई बचाउन लागेका हुन्छन्। हो दर्शकबिन, यो देखिसकेपछि भुन्टी भने धेरै भावुक भए, के अरे भूपेन्द्र दाई भने धेरै भावुक भएका हुन्छन्। हो दर्शकबिन, जबकि भूपेन्द्रको दाईले भने पहिले नै भनेको थिए भूपेन्द्रलाई, तर भूपेन्द्रले भने मानेको थिएनन् र मनमा नै धेरै कुराहरू खेलाउँदै भनेका हुन्छन्। यति धेरै माया र विश्वास गर्ने श्रीमती पाउन मान्छेलाई मुस्किल हुन्छ। भुन्टी, तिमी साँच्चीकै महान छौ, तिमीले आफ्नो खुन दिएर आफ्नो श्रीमानलाई बचाउँदैछौ, जो हो कि तिम्रो श्रीमानले तिमीलाई आफूबाट टाढा बनाएर अर्को विवाह गर्न खोजेको थियो। त्यही मान्छेलाई तिमीले यति धेरै माया र विश्वास गर्छौ र आफ्नो खुन दिएर बचाउन लागेको छौ। तिमी साँच्चीकै महान छौ भुन्टी भन्दै मनमा नै यही सोचेर आँखाबाट आँसु झारेका हुन्छन्। हो दर्शक।